आदरणीय दर्शकबिन नमस्कार। नेपाल डेलीको कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेराम्यान राम श्रेष्ठका साथमा म प्रकाश बस्याल। कार्यक्रम जनचासोमा हामी जनचासोसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई उठान गर्ने गर्दछौँ। आज पनि सोही जमर्कोका साथ उपस्थित भइसकेका छौँ। आज हामीले जीवन र सफलता यसलाई कसरी हेर्दैछन् अहिलेका सर्वसाधारणहरू, आखिर जीवन के हो, जीवनसँगै जोडिएको सफलता कसरी प्राप्त गर्न सकिन्छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोका साथ आएका छौँ। आज हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ, धेरैजनाको एउटा इन्सपिरेसनको पात्र हुनुहुन्छ उहाँ, ताकि उहाँसँग कुराकानी गर्न मलाई अलिकति असहज पनि छ, किनकि उहाँकै शिक्षाबाट नै म यहाँ छु। र त्यस्तो व्यक्ति जो आज सफल हुनुहुन्छ, मैले सुनेअनुसार रिक्सा चलाउँदै विद्यार्थी बटुल्दै हिँड्ने पात्र यतिखेर धेरै विद्यार्थीलाई पाइलट, इन्जिनियर, डाक्टर बनाइसक्नु भएको छ। साथै उहाँले त्यसलाई नै आफ्नो सफलता पनि ठान्नु भएको छ। सँगसँगै अन्य जीवनका विविध पाटोहरूलाई पनि उहाँसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। र आज हामीसँग भोजराज दाहाल, सिद्धार्थ आवासीय उच्च मावि नवलपरासी कावासोतीको एउटा नमुना विद्यालय पनि हो र उहाँ प्याप्सनका निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरूमा जोड्दैछु। सरलाई स्वागत छ नेपाल डेलीमा।
धन्यवाद प्रकाश बाबु। तपाईँले आफ्नो मबाट प्राप्त गरेको सिप, ज्ञान र मेरा प्रशिक्षणहरूको माध्यमबाट यहाँसम्म स्थापित भएर आज तपाईँको कार्यक्रम मार्फत आम जनताको बिचमा मलाई जुन पुर्याउने परिचय गराउने जुन जमर्को गर्नुभएको छ, त्यसलाई तपाईँको सफलताप्रतिको केही जस मैले पनि ग्रहण गर्दै तपाईँलाई यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा धेरै धेरै बधाई र धन्यवाद ज्ञापन गर्दै तपाईँको थप सफलता र उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
हजुर, र यहाँले धेरै कुराहरू धेरै विद्यार्थीहरूलाई आफ्नो शिक्षा मार्फत धेरै ठाउँमा पुर्याइसक्नु भएको छ। आखिर जीवनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा आज हामीले आदिमकालदेखि यहाँसम्म आइपुग्दाखेरिमा मानिसले जति पनि उन्नति प्रगतिहरू गरेको छ ती सबैको माध्यम एउटा के रहेछ भने आज गरेका कर्मबाट भोलिका दिनहरू सहज हुनुपर्छ, सजिलो हुनुपर्छ। जीविकोपार्जन गर्नको लागि आज प्राप्त गरेको ज्ञानले यदि भोलि सहजता प्राप्त गर्न सक्यो भने त्यो नै वास्तवमा जीवन रहेछ। आज हामीले गरेका कर्महरूको माध्यमबाट भोलि जीवनमा असहजता, अप्ठ्याराहरू झेल्नु पर्यो भने त्यो जीवन वास्तवमा व्यर्थ जीवन रहेछ। त्यसले गर्दा हामीले जो पनि कर्म गर्छौँ त्यो कर्म गर्दा यति बेलाको क्षणिक सन्तुष्टि, क्षणिक लाभ र क्षणिक चाहिँ आनन्दको कुरा भन्दा पनि दीर्घकालीन रूपमा यसले के कस्तो चाहिँ सकारात्मक या नकारात्मक प्रभाव पार्न सक्दछ भन्ने सोचबुझका साथमा काम गर्न सकियो भने त्यसबाट प्राप्त भएको प्रतिफल नै वास्तवमा जीवन हो, त्यसबाट नै आनन्द प्राप्त हुनुपर्छ। जीवन भनेको वास्तवमा ह्याप्पिनेस हो, सुखमय हुनुपर्छ, आनन्दित हुनुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ आजको कर्मले निर्धारण गर्दछ भन्ने मेरो बुझाइ हो र त्यही ढङ्गले मैले आफूलाई एउटा उतार्ने प्रयास गरेको छु र आजसम्म तपाईँहरू सबैले विश्वास गर्नुभएको छ। त्यो विश्वास नै पनि जीवन हो। जब जति बढीभन्दा बढी मान्छेहरूको विश्वास प्राप्त गर्न सकियो, धेरै मान्छेको विश्वास प्राप्त गर्न सक्नु भनेको असल जीवनयापन गर्नु हो, त्यो मेरो बुझाइ हो। त्यसरी नै धेरैभन्दा धेरै मान्छेको विश्वासको साथमा जिउनको लागि सबैलाई मैले उत्प्रेरणा प्रदान गर्न चाहन्छु, सबैलाई सुझाव दिन चाहन्छु म।
हजुर, र तपाईँलाई मेरो कार्यक्रममा निम्ताउनुको एउटा उद्देश्य जुन तपाईँका जीवन, तपाईँका भोगाईहरूले अन्य युवा पिँढीहरू अहिले यतिखेर सङ्घर्ष गरिरहनु भएको छ, जीवनलाई बुझ्ने प्रयास गरिरहनु भएको छ, उहाँलाई एउटा प्रेरणाको स्रोत बनोस् भन्ने उद्देश्यले यहाँको सुरुवात, यो शैक्षिक करियर चाहिँ कसरी सुरुवात भयो?
वास्तवमा के रहेछ भनेदेखि हामीले अघि जीवनको कुराहरू गऱ्यौँ, शिक्षाको कुराहरू गऱ्यौँ। मान्छेलाई जीवन जिउनको लागि कुनै न कुनै कर्म गर्नुपर्छ र हामीले यस्तो कर्म गर्नुपर्छ जुन कर्म गर्दा धेरैभन्दा आफूलाई पनि केही प्राप्त हुन सकोस् र धेरैभन्दा धेरै मान्छेहरूले पनि त्यसबाट सकारात्मक प्रतिफल प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ कामको थालनी गर्नुपर्छ भन्ने बुझाइ चाहिँ मेरो हो। जहाँसम्म लाग्छ जीवन मानिस जन्मदाखेरिमा आखिरमा सानो सूक्ष्म प्राणीको रूपमा जन्मेको हुन्छ, ऊ अबोध हुन्छ। हुर्कँदै बढ्दै जाँदाखेरिमा त्यही मानिस हो, कहिले कहिले सुरुको 3-4 वर्षको उमेरमा उसले 3-4-5 वर्ष हुँदाखेरिमा सामान्य खालका भाँडाकुटीहरू, सामान्य खेल खेलेर आफ्ना मनोरञ्जन प्राप्त गर्थ्यो, आनन्द प्राप्त गर्थ्यो भने अलि उमेर बढ्दै जाँदाखेरिमा त्यही खालका गीतहरू, त्यही खालका गीत सङ्गीतहरू मन परायो, त्यही खालका खानेकुरा मन परायो, त्यही खालका पोसाकहरू मन परायो। अहिले 35-40 वर्ष हुँदाखेरिमा अलिक फरक खालका गीतहरू, फरक खालका पोसाकहरू मन पराउँछ भने अनि 60-65 वर्ष भइसकेपछि त्यही मान्छेका वस्त्रहरू, सोचहरू, चिन्तनहरू फरक हुन्छन्। त्यसले गर्दा हामीले पनि कर्म गर्दा के अघि नै मैले जोडिसकेको छु, हामीले कुनै पनि खालको कर्म गर्दाखेरिमा त्यसले लङ टर्म कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने बुझेर सुरुमै कर्म गर्न सकियो भने त्यसले राम्रो गर्छ, उत्प्रेरणा जाग्न सकिन्छ। र मैले आफूलाई हेर्दाखेरि पनि म शिक्षा, वास्तवमा शिक्षा के हो भनेदेखि शिक्षा भनेको एउटा ज्ञान हो। ज्ञान के को लागि भन्दाखेरि जीवन जिउनको लागि सिकाउने कला नै ज्ञान हो। त्यसले गर्दा शिक्षाको क्षेत्रमा आफूलाई समर्पित गरेर त्यो माध्यमबाट आफूले पनि सधैँ अपडेट हुन पाइने र अरूलाई पनि केही प्रशिक्षण गर्न पाइने र सधैँभरि एउटा शिक्षाको माध्यमबाट धेरैभन्दा धेरै जनसमूहसँग सधैँभरि साक्षात्कार गर्न पाइने भएको हुँदाखेरिमा म आफूले शिक्षा क्षेत्रलाई केही रोजेँ। हुनसक्छ मेरो पढाइ के थियो भने कानुनको विद्यार्थी हो म, तर मैले कानुनको विद्यार्थी हुँदाहुँदै पनि त्यो क्षेत्रलाई चाहिँ अलिकति कम प्राथमिकता दिएर शिक्षा क्षेत्रमा जब प्रवेश गरेँ, यसबाट मलाई अहिले आत्मसन्तुष्टि पनि भइरहेको छ। धेरै अघि जोड्नुभयो, धेरै विद्यार्थीहरू डाक्टर बने, इन्जिनियर बने, वकिल बने, के के बने थियो, के के बने भन्नुभन्दा पनि ती बनेका मान्छेहरूले कसरी कसरी जीवनयापन गरिरहेका छन् त्यो महत्त्वपूर्ण पार्ट हो। सबै डाक्टरहरू सफल हुन्छ भन्न सकिँदैन, सबै वकिलहरू सफल हुन्छन् भन्न सकिँदैन, सबै इन्जिनियर सफल हुँदैनन्। तर के भने यदि उसलाई उसको कर्मबाट धेरैभन्दा धेरै मान्छेहरू सन्तुष्टि भएका छन्, एउटा डाक्टरले धेरैभन्दा धेरै रोगीहरूको लागि सन्तुष्ट बनाउन सक्यो, एउटा वकिलले धेरैभन्दा धेरै चाहिँ विवादलाई सहज ढङ्गबाट न्यायिक ढङ्गबाट निरूपण गर्न सक्यो र एउटा कुशल इन्जिनियरले धेरैभन्दा धेरै के भन्दाखेरिमा उसले आफ्नो कौशलता मार्फतबाट विकास निर्माण र समृद्धिका कामहरू गराउन सक्यो भने त्यो सफल हो। त्यो डिग्री हासिल गर्दैमा सफल हुन्छ भन्न सकिँदैन। तर भनिन्छ सबै विद्वानहरू के भन्दा सबै पढ्दैमा डिग्री हासिल गरेर मान्छेहरू विद्वान नहुन पनि सक्छन्। त्यसले गर्दाखेरिमा अझ पनि म जोड्न चाहन्छु, जसले जे क्षेत्रको जिम्मा लिएको छ आफ्नो क्षेत्रलाई इमान्दारीपूर्वक चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। यसले गर्दा म मान्छेलाई के भन्छु भने कुनै पनि कर्म गर्नुभन्दा पहिला तपाईँले आफूले आफूलाई मानसिक ढङ्गबाट मैले यो कर्म गर्दैछु भन्ने बुझाइ बुझ्नुहोस् र आफूलाई कन्भिन्स गर्नुहोस्, आफूलाई मोटिभेट गर्नुहोस्। एउटा अङ्ग्रेजी भनाइ छ, if you motivate yourself it will be 99% for your development and success. अरूको मोटिभेसन क्षणिक हुनसक्छ र आफूले आफूलाई मोटिभेट गर्न सक्नुपर्छ। त्यही भएर मैले हरेक मान्छेहरूले आफूले आफूलाई मोटिभेट गर्नुहोस् र त्यो कर्मको आधारमा प्राप्त हुने मानव सचेत प्राणी हो नि। किन सचेत प्राणी छ? उसले अहिले आफूले गरेका कर्महरूको प्रतिफल के हुनसक्छ भनेर पूर्व अनुमान गर्न सक्ने भएको हुँदाखेरि उसलाई सचेत प्राणी भनिएको हो। त्यसले गर्दा हरेक काम गर्दा सचेततापूर्वक काम गर्नुहोस् र आफूले आफूलाई कन्भिन्स गर्नुहोस्, मैले यो काम गर्दैछु भन्ने सुझबुझको आधारमा काम गर्नुहोस्। त्यहाँबाट त्यो गर्नुभयो भने तपाईँको गल्ती हुने सम्भावना कम हुन्छ, सफलता प्राप्त गर्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा कामलाई ध्यान पुर्याएर काम गर्नुहोस्, होस गरेर काम गर्नुहोस् र एकपटकमा एकपटक काम गर्नुहोस्, त्यो काम जमेर गर्नुहोस्। जे गर्नुहोस् बरु नगर्नुहोस्, काम गर्दाखेरि जमेर काम गर्नुहोस्। म त भन्छु सुत्ने बेलामा पनि म सुत्दैछु भनेर कन्भिन्स गर्नुहोस् र मस्त सुत्नुहोस्, त्यहाँबाट आनन्द प्राप्त हुन्छ। जुन कर्म गर्नुहोस्, खाना खाने बेलामा म खाना खाँदैछु भनेर आफूलाई मोटिभेट गर्नुहोस् र जमेर खाना खानुहोस्, त्यहाँबाट एउटा ऊर्जा प्राप्त गर्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर, र मैले यहाँलाई के सोध्न चाहेँ भन्दा तपाईँ यतिखेर धेरै तपाईँका विद्यार्थीहरू पनि लगभग लगभग अहिले तपाईँसँगै सहकार्य गरिरहनु पनि भएको छ कतिपय, होइन? र त्यहाँसम्म आइपुग्दा तपाईँको जुन यो शिक्षण पेसाको सुरुवाती दिन कस्ता थिए, कहाँबाट सुरुवात गर्नुभयो र यहाँसम्म आउँदाको यो लाइफ टाइम यसो जानकारी गराइदिनुहोस्।
स्वाभाविक नै हो के भने हरेकका सुरुवाती क्रमहरू गाह्रो जटिल हुन्छन्। कहीँ हामीले लामो एउटा राजमार्गको निर्माण गर्नु पर्यो भने त्यो राजमार्गको निर्माण गर्ने सुरुवाती क्रम चुनौतीपूर्ण नै हुन्छन्। एउटा भवन निर्माण गर्नु पर्यो भने भवन निर्माण गर्ने सुरुवाती दिन कठिनाइपूर्ण नै हुन्छन्। कुनै पनि कामका सुरुवाती दिनहरू एउटा चुनौतीपूर्ण हुन्छन्। त्यही भएर हामीले भन्छौँ सफलता प्राप्त गर्नको लागि तिनवटा कुराहरू महत्त्वपूर्ण गर्छन्, होइन? एउटा रेगुलारिटी, सिन्सियरिटी एन्ड पङ्क्चुअलिटी भन्छ, होइन? कुनै पनि काममा निरन्तर गर्नुहोस्, सिन्सियर भएर काम गर्नुहोस् र त्यो कामप्रति इमान्दार बन्नुहोस्। त्यही भएर समयको ठिक ढङ्गले परिपालन गर्नुहोस् भन्ने कुरा हुन्छ भने दोस्रो पक्ष के हुन्छ त्यहाँ महत्त्वपूर्ण पाटो भने जो मान्छेले कण र क्षणलाई बुझ्न सक्दैन, कण भनेको चाहिँ भौतिक मटेरियल्स कुराहरू भने क्षण भनेको समय हो। जुन मान्छेले क्षण समयलाई ठिक ढङ्गले परिचालन गरेको हुन्छ, समयको ठिक ढङ्गले व्यवस्थापन गरेको हुन्छ, त्यो मान्छे सधैँभरि बौद्धिक ढङ्गबाट उत्कृष्ट बनिरहेको हुन्छ र समयलाई खेर फाल्ने मान्छे कहिले पनि बौद्धिक ढङ्गले अगाडि बढ्न सक्दैन। जुन मान्छेले मटेरियल्सहरू भन्छ नि, क्षण, त्यो कण भन्छ नि, कणलाई भौतिक सम्पत्ति भनिन्छ। भौतिक सम्पत्तिको दुरुपयोग गर्ने मान्छेहरू आर्थिक ढङ्गबाट सम्पन्न हुन सक्दैन। त्यसले गर्दा कण र क्षणलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो व्यवस्थापन गर्न सक्ने मान्छे नै बौद्धिक र आर्थिक दुवै ढङ्गबाट अगाडि बढ्न सक्छ भन्ने मेरो प्रशिक्षण हो। मैले सुरुवाती दिनबाट अहिलेसम्म आउँदा पनि त्यो दुईटा कुराहरूलाई सकभर व्यवस्थापन गर्न प्रयास गरेको छु र मैले सबैलाई जस जसले यो कार्यक्रम सुन्नुभएको छ तपाईँ सबैले कण र क्षणलाई ठिक ढङ्गले सदुपयोग गर्न सक्नुहोस् भनेर म तपाईँलाई प्रशिक्षण गर्न पनि चाहन्छु, सुझाव दिन पनि चाहन्छु।
हजुर, र मैले सुनेको अब तपाईँ कहाँबाट यहाँको आरम्भ चाहिँ कहाँबाट भयो यो शिक्षण पेसाको आरम्भ?
शिक्षक पेसाको आरम्भमा कुरा गर्दा म 2000।
43-44 सालतिर, हुन त मैले 39 सालमा मैले पोखराको पृथ्वीनारायण क्याम्पसमा मैले प्रवीणता प्रमाणपत्र तह भन्ने चलन थियो त्यति बेला, अहिले +2 पनि भनिन्छ। मैले कानुनमा त्यहाँ सुरुवाती गरेँ र 2043 सालमा मैले फेरि ब्याचलर जोइन गरेँ र 46 सालमा मैले त्यहाँबाट ब्याचलरको तहको समापन भइरहने क्रममा मैले अनि आफूलाई मैले शिक्षण पेसामा एउटा क्याम्पस पढ्ने बेलामा थोरै पार्ट टाइमको रूपमा शिक्षण पेसामा जब गर्थेँ र मलाई के लाग्थ्यो भने शिक्षण पेसाको माध्यमबाट जति पनि एउटा नवोदित जुन एउटा नागरिकहरू हुन् ती नवोदित नागरिकको बिचमा आफ्नो विचार भावनाहरू चाहिँ सहजै ढङ्गबाट सम्प्रेषण गर्न पाइने, उनीहरूलाई प्रशिक्षण गर्न पाइने र त्यो उत्पादित भएको मान्छेले पछिसम्म पनि आफूलाई स्मरण गरिरहने। जस्तो आज तपाईँ नै यहाँ मलाई किन बोलाइरहेको छु भने मेरो गुरु हो, मैले गुरुबाट धेरै कुरा शिक्षा प्राप्त गरेको छु, जीवन जिउने कला सिकेको छु। त्यो जीवन जिउने कलालाई अहिले मैले मात्रै होइन, यो कार्यक्रम माध्यमबाट धेरैभन्दा धेरै मान्छेहरूमा जीवन जिउने कलाको बारेमा थोरै पनि सम्प्रेषण गर्न सक्न पायो भने म प्रति पनि सम्मान हुने, तपाईँप्रति पनि आफ्नो चाहिँ एउटा क्षेत्र हो, त्यो क्षेत्रमा पनि परिष्कृतता आउने भएको कारणले तपाईँले प्रोग्राम जोड्नु भएको हो। त्यसले गर्दा मलाई के लाग्यो भने धेरैभन्दा धेरै मान्छेहरूलाई जीवन जिउने कलाको बारेमा ज्ञान हुँदाहुँदै पनि व्यवहारमा नउतारेका पक्षहरू पनि छन्। त्यसले गर्दा मैले के भने शिक्षा क्षेत्रमा त्यहाँबाट 2043-44 प्रवेश गरिसकेपछि अनि मैले सोचेँ यसलाई निरन्तरता दिनुपर्छ। यो क्षेत्र भनेको निरन्तर हो। अबोध बालबालिकाहरूसँग सङ्गत गरेर उनीहरूलाई जीवनमा नै शैक्षिक ढङ्गले आत्मनिर्भर बनाउने दिशातर्फ उन्मुख गराउनु भनेका यी कुराहरू निकै विशिष्ट कर्महरू हुन्। हुनसक्छ सरी, अहिले म निजी क्षेत्रमा काम निजी शिक्षा क्षेत्रमा काम गरिरहेको छु, प्राइभेट स्कुलमा काम गरिरहेको छु। यसप्रति हेर्ने मान्छेको एटिच्युड फरक फरक हुनसक्छ, प्राइभेट सेक्टरलाई हेर्ने एटिच्युड फरक हुन्छ। तर मैले के भनिरहेको छु भनेदेखि जुन ढङ्गले हामीले कर्म गरिरहेका छौँ त्यो कर्मलाई के भने निजी क्षेत्रमा काम गर्दा गर्दै पनि बढीभन्दा बढी मान्छेको विश्वास प्राप्त गर्न सकिन्छ, उनीहरूलाई सुझबुझका साथ अगाडि बढाउन सकिन्छ र ठिक ढङ्गले निर्देशन गर्न सकिन्छ भन्ने बुझाइ मेरो रहेको छ। त्यसले गर्दाखेरिमा त्यो 46 सालबाट विद्यालयमा प्रवेश गरियो, त्योभन्दा अगाडि नै शिक्षण क्षेत्रमा प्रवेश गरियो र अहिलेसम्म आउँदा पनि त्यो क्षेत्रमा निरन्तर ढङ्गले लागिरहेका छौँ। त्यो क्षेत्रबाट जस जसले मेरो शिक्षा प्राप्त गर्नुभएको छ उहाँहरू मलाई लाग्छ धेरैभन्दा धेरै सकारात्मक ढङ्गबाट उहाँ आफूलाई पनि समाजमा स्थापित गर्न बल पुर्याउनु भएको छ र भन्नुहुन्छ सरले जुन हामीलाई जुन ढङ्गले गाइडेन्स गर्नुहुन्थ्यो, मार्गनिर्देश गर्नुहुन्थ्यो, त्यसले आज हामीलाई पल पल ढङ्गले हामीलाई सपोर्ट गरिरहेको छ भन्नुहुन्थ्यो। र मैले जीवन जिउनु क्रममा हरेक ठाउँमा मान्छेलाई हरेक ठाउँमा काम लाग्ने कुराहरू टिप्सको रूपमा मैले प्रदान गरिरहेको हुन्थेँ। त्यो कुरा तपाईँलाई पनि सायद सम्झिनुपर्छ होला। जीवनका हरेक खण्डमा मैले यतिसम्म विद्यार्थीलाई भन्ने गरेको थिएँ, मैले फुर्ती गरेको होइन, जहाँ जहाँ तपाईँलाई समस्याको समाधान गर्न गाह्रो पर्छ त्यति बेला मलाई स्मरण गर्नुहोस्, तपाईँको समस्याका केही ढङ्गले तपाईँलाई सहजीकरण गर्छ भनेर भनेको थिएँ। त्यो तपाईँले कस्तो गर्नुभएको छ तपाईँले पनि अनुभव गर्ने कुरा हो। र धेरै विद्यार्थीहरू भन्नुहुन्छ सर अप्ठ्यारो पर्दाखेरि तपाईँको अनुहार सम्झिन्छौँ अनि सजिलोसँग निकास पनि प्राप्त गरेका छौँ भनेर भन्नुहुन्छ, सुन्दाखेरि गर्व लाग्छ मलाई।
हजुर, र मैले सुनेको कावासोती प्रवेश गर्ने बित्तिकै तपाईँ विद्यार्थीहरू साइकलमा रिक्सामा पनि बोक्नुहुन्थ्यो अरे, त्यो दिनलाई यहाँले अहिले सम्झँदा चाहिँ कस्तो लाग्छ?
स्वाभाविक हो, अघि मैले भने तपाईँलाई के भने रेगुलारिटी, सिन्सियरिटी, पङ्क्चुअलिटी। अब स्वाभाविक हो, म चाहिँ 21, 22, 23 वर्षकै उमेरमा म कावासोती प्रवेश गरेँ। त्यति बेलाको त्यो ठाउँमा कावासोतीमा अरू त परिजाओस्, घरमा सिमेन्ट प्रयोग भएका घरहरूसम्म थिएनन्, घरमा रड प्रयोग भएका घरहरू पाउन सकिन्थेन। त्यो अवस्थामा यातायातका कुरा थिएन, बिजुलीका कुराहरू थिएनन्, पिउने पानीको असुविधाहरू थियो। त्यसले गर्दा सवारी साधन प्राप्त गर्न सकिँदैन थियो। हुनसक्छ एकाध ठाउँहरूमा हामीसँग सवारी साधन नहुँदाखेरिमा कहिले बच्चालाई साइकलमा पनि प्रयोग गरियो जसको अनुकूलता रहेन। अनि केही अवस्थापछि रिक्सा होइन हामीसँग थियो, टेम्पोसम्म थियो, 3 व्हिलर टेम्पो प्रयोग पनि गरिन्थ्यो हामीले। यदा कदा चाहिँ स्रोत कमजोर हुँदाखेरिमा टेम्पोमा ड्राइभिङ गरेर बच्चाहरू पनि क्यारिङ गरियो। म त गर्व गर्थेँ, एउटा प्रिन्सिपल स्वयंले टेम्पोबाट बच्चा क्यारिङ गर्दाखेरिमा अभिभावकले यस्तो गर्व गर्नुहुन्थ्यो नि, यति सुरक्षित महसुस गर्नुहुन्थ्यो। ड्राइभरले टेम्पो चलाउनुभन्दा प्रिन्सिपलले टिचरले चलाउँदाखेरिमा उहाँहरू आफ्नो बच्चा बढी सुरक्षित भएको महसुस गर्नुहुन्थ्यो। त्यो पनि एउटा कुराहरू थिए र उहाँहरूसँगबाट विश्वास प्राप्त गर्ने कुराहरूको बारेमा हामीले धेरै मिहिनेत गऱ्यौँ। अनि सुरुवाती क्रमदेखि यहाँसम्म आउँदाखेरिमा त मलाई लाग्छ त्यो ठाउँमा मलाई यतिसम्म विश्वास गर्नुहुन्थ्यो मान्छेहरूले कि त्यति बेला ब्याङ्किङ क्षेत्र थिएनन्। कतिपय थुप्रै इन्डियातिर काम गर्ने मान्छेहरूले पैसा लिएर आउन्थ्यो, राख्ने एउटा अनेस्टली ठाउँ भएर पैसा पनि राख्न जिम्मा दिनुहुन्थ्यो। विविध गरियो र अहिलेसम्म लामो समयसम्म पनि त्यो विश्वास कायम गरिराख्न जुन सफल भएका छौँ। अहिले पनि कावासोतीमा हेऱ्यो भने सिँगे नवलपुरमा मलाई लाग्छ त्यसलाई गर्वको साथ घमण्ड त नगरौँ, तर के भने अहिले पनि नवलपुरमा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालय हाम्रो हो। त्यो भनेको अर्थ त्यो भूगोलका सबैभन्दा बढी पब्लिकहरूले विश्वास गरेको संस्था हाम्रो हो।
हजुर, मैले यसमा जोडिहालेँ, ती सुरुवातमा तपाईँ जो सुनाउनु भयो साइकलमा रिक्सामा, त्यति बेला विद्यार्थी सङ्ख्या कति हुनुहुन्थ्यो तपाईँकोमा?
हामी सुरुवात गर्दाखेरिमा हामी 17 जना विद्यार्थीबाट सुरु गऱ्यौँ। अहिले हामीसँग झन्डै 1800 विद्यार्थीहरू अध्ययन गर्छन् त्यहाँ।
हजुर, ती 1700 जनालाई विद्यालयमा, त्यो पनि निजी विद्यालयमा ल्याउनु पर्छ है भनेर अभिभावकलाई कन्भिन्स गर्दाको त्यो क्षण पनि सेयर गरिदिनुहोस् न।
हामीले कन्भिन्स गर्ने कुरा के हो भनेदेखि एउटा के रहेछ भने नयाँ ठाउँमा जाँदाखेरिमा जसरी काम गरे पनि हुन्छ, तर हामीलाई निरन्तर ढङ्गले त्यही ठाउँमा काम गर्दाखेरिमा र फेरि हामीलाई सबैभन्दा समस्याको कुरा के हुँदो रहेछ भने हेर्नुहोस्, यो निजी क्षेत्रमा विद्यालय सञ्चालन गर्ने कुरा भनेको जस्तो आज हामी कुनै होटलमा गएर रेस्टुरेन्टमा कहीँ गएर खाना खायौँ, कुनै बसबाट यात्रा गऱ्यौँ भनेदेखि त्यहाँ फेरि उसको हामी कस्टमर नबन्न सक्छौँ। तपाईँकै कुरा गर्दाखेरिमा जति वर्ष तपाईँ सिद्धार्थमा हाम्रो विद्यालयमा भर्ना हुनुभयो, त्योबाट लामो समयसम्म आउँदाखेरिमा तपाईँले अप्रत्यक्ष ढङ्गबाट के के प्राप्त गर्नुभयो त्यो फरक कुराहरू हुन्। तर प्रत्यक्ष ढङ्गले हामीले जस्तो मान्छेले लगानी गरेपछि वस्तुकोबाट आफ्नो सन्तुष्टि लिन खोज्छ, तर सेवाबाट सन्तुष्टि गराउनु बहुत गाह्रो कुरा हो। त्यसले गर्दाखेरिमा तपाईँहरूले जुन ढङ्गले त्यहाँबाट प्राप्त गरेको ज्ञान हो त्यसलाई विश्वसनीय ढङ्गबाट तपाईँले जीविकोपार्जन गर्न, जीवनयापन गर्न, आत्मनिर्भर बन्न सक्नुभएको छ, त्यो नै हाम्रो पुँजी हो। त्यसले गर्दाखेरिमा त्यहाँ अगाडिबाट उत्पादन भएका नागरिकहरूले, विद्यार्थीहरूले जुन ढङ्गले समाजमा आफूलाई स्थापित गर्न सक्नु भएको छ, अभिभावकहरू जुन ढङ्गले समर्थित एउटा विश्वसनीय ढङ्ग बन्नुभएको छ, त्यो नै हाम्रो त्यहाँ विश्वास आर्जन गरेको मूल पुँजी हो। त्यसले गर्दा हामीले आजै ढाँटेर छलेर एउटा कुरा नक्कली कुरा गरेर त हुँदैन। निरन्तर ढङ्गले एउटा मान्छे त्यहाँको पब्लिकहरूले त हामीलाई हाम्रो हरेक दिनका कर्म र कसी लगाइराख्नु भएको छ। त्यसले गर्दा त्यो कसी नै हाम्रो सम्पत्ति हो, त्यो कसी नै विश्वासको आधार हो। त्यसले गर्दा हामीले अघि पनि सिन्सियर हरेक काम गर्ने बेलामा आफूले आफूलाई कन्भिन्स गर्ने, मैले यो काम गर्दैछु भनेर आफूले मोटिभेसन गर्ने र अनि त्यो काम चाहिँ जमेर गर्ने, मैले जमेर ध्यान दिएर काम गर्ने, मन लगाएर काम गर्ने। ध्यान भनेको योग हो, योग भनेको कन्सन्ट्रेसन हो। तर कुनै पनि काममा कन्सन्ट्रेसन हुनुहोस्, काम गर्नुभन्दा पहिला कन्सन्ट्रेसन हुनु पर्यो, अनि एकाग्रता हुनु पर्यो, तब सफलता प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा अनि कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि आफूलाई भन्दा स्टेक होल्डरलाई, सेवाग्राहीहरूलाई केन्द्रमा राख्नुहोस् पहिला उनीहरूलाई। जस्तो मेरो स्टाफहरूलाई पहिला म टिचर स्टाफ, अन्य प्रशासनिक स्टाफहरू, विद्यार्थीहरू, अभिभावकहरूलाई केन्द्रमा राखेर उनीहरूलाई पहिलो प्राथमिकतामा पार्यो, अब पछि बस्यो भने त कुनै समस्या विषय नै रहँदैन। त्यसले गर्दाखेरिमा जहिले पनि स्टेक होल्डरलाई अगाडि पार्यो, मेरो फर्मुला हो यो, स्टेक होल्डर्सलाई गिभ देम फर्स्ट प्रायोरिटी। मैले पछि प्रायोरिटी केही पनि फरक पर्दैन, उहाँले झन् गर्व गर्छ। जति मैले अरूलाई प्राथमिकतामा राख्छु नि त्यति नै मेरो महत्त्व बढिरहेको हुन्छ। त्यही भएर हामीले काम गर्दाखेरि जहिले पनि के भ्यालु हुनु पर्यो। हामी त्यत्तिकै मूल्य गरेर भाउ खोज्ने कुरा हुँदैन। हामीले भ्यालु हुने काम गऱ्यौँ भने हामीलाई भ्यालु दिन्छ, मूल्य दिन्छ। भ्यालु नहुने काम गऱ्यौँ भने भ्यालु हुन सक्दैन। त्यही भएर कुन काम गर्दा भ्यालु हुन्छ, कुन काम गर्दा भ्यालु हुँदैन, कुन काम गर्दा मर्यादा हुन्छ, कुन काम गर्दा मर्यादा हुन्न भन्ने कुरो बुझ्नुपर्छ। सबै मान्छेले बुझेका छौँ, तर त्यो ढङ्गले आफूलाई उतार्न सकिरहेका छैनौँ, उतार्न सक्नुपर्छ भन्ने मेरो सुझाव हो सबैलाई।
हजुर, र मैले एउटा क्वेसन के गर्न चाहेँ भने तपाईँको आफ्नो यो सफलताको श्रेय चाहिँ खास कसलाई दिन चाहनुहुन्छ?
अब सफलता त केलाई सफलता भन्ने यसको लिमिटेसन हुँदो रहेनछ। तैपनि सफलताको लागि सबैभन्दा ठुलो कुरो त पहिला त मैले आफूले आफूलाई कतिपय कुरा मोटिभेसन गर्न सकेँ, त्यहाँ मैले आफूलाई जस दिनुपर्छ। किनभने मैले आफूले आफूलाई ठिक ढङ्गले मोटिभेसन गर्न सकिनँ भने अरूले गर्न सक्दैन। तर एउटा अङ्ग्रेजी भनाइ छ, genius is 99% perspiration and 1% inspiration भनिन्छ। अरूले सुझाएको 1% हो, आफूले आफूलाई त्यो इन्सपायर गरेको 199% हो। त्यही भएर हरेक मान्छेको सफलताको पछि जसले जतिसुकै गर्व गर्यो भने ऊ आफू सबभन्दा महत्त्वपूर्ण पात्र हो। त्यही भएर जीवनमा सबैभन्दा बढी अपेक्षा गर्नुपर्छ भने आफैसँग अपेक्षा गर्नुहोस्, र सबैभन्दा बढी कसैलाई कन्ट्रिब्युट गर्नुपर्छ भने त्यो कन्ट्रिब्युट आफूले आफूलाई गर्नुहोस्, त्यसमै पछि बल्ल अरूलाई गर्नुहोस् भन्ने कुरा हो। त्यसपछि गएर आफ्नो नजिकको पात्र भनेको जीवन सङ्गिनीका कुरा आउँछन्, जीवन साथीका कुरा आउँछन्। मेरो म्याडमले मलाई हरेक कर्ममा जुन ढङ्गले सपोर्ट गरिरहेको छ त्यसलाई मैले बिर्सन सक्दिनँ। अनि त्यसलाई बिर्स्यो भने मेरो उहाँको प्रति अपमान हुन्छ र मैले उहाँ त्यसो भए मेरो म्याडमले, मेरो श्रीमतीले, कलादेवी दाले जुन ढङ्गले मलाई सपोर्ट गरिरहेको छ त्यो सपोर्टको म उच्च सम्मान गर्न चाहन्छु। त्यसपछि मेरा परिवारका सदस्य हुनुहुन्छ र त्यसपछि मेरा शुभचिन्तकहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। त्यो मैले के बिर्सनु हुँदैन, स्कुल स्थापना गर्ने कालबाट अथवा यहाँसम्म आउँदाखेरिमा हामीलाई विभिन्न कालखण्डमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट विभिन्न ढङ्गबाट रचनात्मक जस्तो सहयोग गर्नुभयो, ती सबै सहयोगी हातहरू लाई पनि म सम्झिन चाहन्छु। त्यसले गर्दाखेरिमा त्यो फेरि विश्वास प्राप्त गर्नलाई आफ्नो पनि भूमिका हुनुपर्छ। कसैले मान्छेले गलत काम गर्छ भने गलत काममा सपोर्ट गरेर हुँदैन। त्यो भएर अघि मैले जोडिसकेको छु, अरू सबैले कहिले कहिले मान्छेले गलत कुरालाई पनि टाउको हल्लाएर अँ भन्न सक्छ, तर मनले त्यो गल्ती कुरालाई स्वीकार गर्न चाहिँ सक्दैन। त्यसले गर्दा मनैबाट स्वीकार गर्न सक्ने बनाउनुपर्छ। अगाडिपट्टि मान्छेले अँ न भन्न अँ भन्न सक्छ, तर पछाडि फर्किसकेपछि नि मान्छे कुरो ठिक भयो भनेर भन्नुको लागि त त्यो पछाडिपट्टि गएर मान्छेले प्रशंसा गर्ने वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यही भएर मैले भन्छु, कसैले चाहेर पनि नचाहेर पनि मुखले जे भन्यो भने पनि भित्री मनबाट स्वीकार गर्न सक्ने काम गर्न सक्नुपर्छ। त्यही भएर तपाईँलाई पनि म भन्छु, तपाईँलाई अगाडि जस्तै जे पनि भन्न सक्छ, तर पछाडि तपाईँलाई स्वीकार गर्न सक्ने ढङ्गको कर्म गर्न सक्नुहोस्, त्यो नै तपाईँको पुँजी हो, सम्पत्ति हो, सम्पदा हो। त्यही भएर पछाडि मान्छे, तपाईँको पछाडि मान्छेले सम्मान गर्नुपर्छ। अरू होइन, तपाईँलाई सम्झे, तपाईँको असफल हुँदाखेरिमा कुनै कारणले कुनै काम सफल हुनु भएन भने तपाईँप्रति मान्छेले समवेदना व्यक्त गरोस्, होइन? ए तपाईँको असफलता, तपाईँको दुःख पीडामा संवेदना व्यक्त गर्छ भने त्यो सबभन्दा ठुलो पुँजी हो, त्यो एसेट हो। त्यो एसेट आर्जन गर्नुहोस्, सब कुरो प्राप्त हुन जान्छ। त्यही भएर भौतिक सम्पत्ति कुराहरू जुन नाशवान कुराहरू छन् नि, जुन सकिएर जान्छन्, ती नाशवान कुरामा कहिले पनि गर्व र घमण्ड नगर्नुहोस्।
त्यही भएर जस्तो मान्छेले घर, सम्पत्ति, गाडी, मोटर, सम्पत्ति सारा कुरा यी तपाईँका सम्पत्ति एसेट होइनन्। एसेट भनेको पब्लिक ट्रस्ट हो, जनविश्वास हो। तपाईँप्रति जति मान्छेले आशा भरोसा गरे त्यो नै तपाईँ ठुलो सम्पत्ति हो। त्यो भएर अरू सम्पत्ति नाश हुनसक्छ। तपाईँको मान्छेले 10औं तलाको 20औं तलाको घर बनाउँछ, फेरि त्यही घरमा झुडिएर मर्छ। त्यो सम्पत्तिले मान्छेले सन्तुष्टि प्राप्त गर्ने त त्यो आफ्नो घरभित्र झुडिन पर्दैन थियो नि। त्यसले गर्दा त्यो सम्पत्ति नाश पार्ने कुरा हुन्, त्यसमा घमण्ड नगर्नुहोस्। हुनेले नहुनेलाई सहयोग गर्नुहोस्। तपाईँसँग जे छ त्यो भएको कुरा तपाईँले आफूलाई प्रयोग गर्नुहोस् अनि कसकोलाई आवश्यक पर्छ त्यो आवश्यकताको आधारमा अरूलाई सपोर्ट गर्न प्रयास गर्नुहोस्। त्यो नै तपाईँको ठुलो एसेट बन्न पुगिरहेको हुन्छ।
हजुर, मैले अर्को कुरा के जोड्न चाहेँ भन्दा तपाईँ यतिखेर निरन्तर रूपमा यो शिक्षण पेसामा सक्रिय हुनुहुन्छ, अझै पनि जो सुरुवातमा जुन स्ट्रगलहरू तपाईँले गर्नुभयो त्यसलाई आत्मसात गर्दै अहिले पनि अझै गरिरहनु भएको छ आफ्नो हिसाबले। तर अहिले पछिल्लो समयमा युवाहरूमा के एउटा समस्या मैले देखेको चाहिँ एउटा काम पेसा गर्ने, त्यसमा चाहिँ क्षणिक रूपमा चाहिँ सक्रियता देखाउने, त्यस लगतै त्यसबाट चाहिँ अलग हुन खोज्ने, इरिटेट हुने त्यस्तो समस्या छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ र यो समस्या समाधानका लागि चाहिँ युवा पुस्ताले चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त के भने युवा पुस्ताले कुनै पनि कुराको लागि आर्जन गर्नको लागि, कमाउनको लागि नि उसले पहिला कुरा त कुनै पनि खालको योजना गर्दा गतिविधिमा संलग्न हुँदाखेरिमा होइन त्यो आफूले आफूलाई सही ढङ्गले चिन्नुपर्छ। आफूलाई नचिनिकन होइन, आफूसँग नचिनिकन कुनै पनि मान्छे क्षेत्रमा इन्भल्भ भयो भने गाह्रो हुनसक्छ। जस्तो गला राम्रो नभएको मान्छे कलाकारितामा गायन क्षेत्रमा प्रवेश गर्यो भने सफलता प्राप्त नहुन सक्छ। त्यसले गर्दा जब मान्छेले आफूलाई आफूलाई चिन्नुहोस्, एउटा अङ्ग्रेजीमा चाहिँ 4D cycle भन्छ, सायद तपाईँलाई याद छैन। 4D साइकलको फर्स्ट डीले it says discover yourself भन्छ, आफूलाई चिन्नुहोस्। अनि ड्रिम भन्छ होइन, ड्रिम भनेको सपना देख्नुहोस्, उद्देश्य लक्ष्य बनाउनुहोस्। अनि त्यो लक्ष्य पनि अर्को डिजाइन भन्छ, त्यसलाई डिजाइनिङ गर्नुहोस्, त्यो लक्ष्य सपना प्राप्त गर्दै आफूलाई चिनेर योजना बनाउनुहोस्, सपना देख्नुहोस्, त्यो योजना सफल पार्नलाई डिजाइन गर्नुहोस्, योजना गर्नुहोस्, केमा के कसो गर्ने हो र त्यो योजना कार्यान्वयन गर्नुहोस्। सबै योजनाकार सफल हुँदैन नि, जसले आफ्नो योजनालाई व्यवहारमा उतार्छन्, इम्प्लिमेन्टेसन, ती सफल हुन्छ। त्यसलाई 4D cycle पनि भनिन्छ। यी कुराहरू पनि हेर्नुपर्ने हुन्छ। युवाहरू अहिले के देखियो भने छिटोभन्दा छिटो सम्पत्ति कमाउने होडमा लागिरहेको छन्। तर अहिले त्यो भएर के भने जब यो कुरो सम्भव छैन, त्यसले गर्दा काम गर्नको लागि निरन्तर ढङ्गले लाग्नुपर्छ। अनि त्यसले के भने मान्छेले एकैछिन क्षणिक ढङ्गले सम्पत्ति कमाउन सक्छ, चोरेर लुटेर गुन्डा गरेर अनेकौँ आर्जन गर्न सक्छ, तर त्यहीबाट ऊ टिकाउ हुन सक्दैन। के भने त्यसले जब स्टेक होल्डरहरूलाई, सेवा गर्ने मान्छेहरूलाई, पर मान्छेहरूको विश्वास प्राप्त गर्न सकिँदैन, त्यो क्षणिक हुन्छ। त्यसले गर्दा उनीहरू विचलित हुन्छन्, एकैछिन एट्र्याक्सन गर्छन्, त्यहाँबाट सफलता प्राप्त अनि विचलित हुन्छ। त्यसले गर्दा त्यो कामको लागि दिगो व्यवस्थापन गर्न कति सकिन्छ, सुसञ्चालन गर्न कति सकिन्छ भनेर बुझ्नुपर्छ। तर युवाहरूले योजना गर्दाखेरि पनि अहिले तपाईँहरू के भने छिटै नै ठुलो सपना नदेख्नुहोस्। एउटा नि slow and steady wins race भन्छ, तर अहिले स्लोको कुराहरू भन्दा पनि फास्ट पनि गर्नुहोस्, स्टिडी पनि गर्नुहोस्, निरन्तर पनि गर्नुहोस्। तपाईँ काममा अहिले यो काम गरेर छोड्यो, भोलि त्यो काम गरेर छोड्यो गर्दाखेरिमा तपाईँको समय लगानी भएको छ, पैसा मात्रै होइन नि, तपाईँ यो जीवन लगानी भएको छ। त्यहाँ कुनै पनि कर्म गर्दाखेरि जीवन लगानी भएको छ। तपाईँ अहिले पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ नि, तपाईँको जीवन त लगानी भएको छ नि, तपाईँको ज्ञान त लगानी भएको छ नि, यहाँबाट प्राप्त गर्नुभयो के? तर तपाईँले के प्राप्त गर्नुभयो र तपाईँले प्राप्त गरेको ज्ञानबाट एउटा कति सपोर्ट भएको छ, दुईवटा कुराको तारतम्यता मिलाउनुहोस्। त्यसले गर्दाखेरिमा सेल्फ सेटिस्फ्याक्सन मात्रै पनि सबै थोक होइन र अरूलाई सेटिस्फ्याक्सन गर्नु पनि सबै थोक होइन, तर यो दुईवटा एउटा फ्युजन गरेर अगाडि बढ्न सक्यो भनेदेखि मान्छे सफल पनि बन्न सक्छ भन्ने कुराहरूमा हो। तर युवाहरूलाई म के भन्छु भने तपाईँले बुझ्नुहोस्, योजना गर्नुहोस् र अग्रणी अनुभवी व्यक्तिहरूका अनुभवलाई लिनुहोस् र आफूसँग भएको ऊर्जालाई तपाईँहरू चाहिँ ठिक ढङ्गले फ्युजन गरेर अगाडि बढ्नुहोस्। तपाईँ पनि सफल हुनुहुन्छ र तपाईँले पनि समाजले पनि एउटा रूपान्तरित हुने कुरा गर्छ। अहिले हाम्रो समाज देखिरहेको छौँ, छिटोभन्दा छिटो के गर्दा पैसा कमाउन सकिन्छ भन्ने छ, पैसा सबै थोक होइन है, भौतिक कुराहरू सबै थोक होइन, त्यही भएर मानसिक सन्तुष्टि सबभन्दा ठुलो कुराहरूमा हो होइन। अघि मैले जोड्छु, मानसिक सन्तुष्टिको लागि तपाईँले कर्ममा डिपेन्ड हुन्छ। जस्तो खायौँ, जस्तो बिउ रोप्यो त्यस्तै उत्पादन हुन्छ भन्ने गरी जस्तो विचार तपाईँको उठ्छ त्यही अनुसार तपाईँको चाहिँ जीवन प्रभाव परेको हुन्छ। त्यसले गर्दा तपाईँ सकारात्मक सोचका साथ काम सुरु गर्नुहोस्, सकारात्मक सोचका साथ आफूलाई काममा एउटा संलग्न गराउनुहोस् अनि सकारात्मक सोचको साथ तपाईँले के भन्दाखेरिमा अरूको लागि पनि तपाईँले सहयोग गर्नुहोस्, त्यहाँबाट तपाईँले ठिक ढङ्गको कुरा प्राप्त गर्न सक्नुहुन्छ। र होइन भनेदेखि फेरि युवा शक्ति पनि के भने अहिलेदेखि जुन पलायन भएको छ, गाह्रो बनिरहेको छ। अहिलेदेखि राज्यले विदेशबाट फर्केका युवाहरूले 10 लाख रुपियाँ बिना धितो लोन दिने भनेको छ। त्यो 10 लाखलाई तपाईँको ठिक ढङ्गले प्रयोग गर्नुहोस् न। अहिले कतिपय युवाहरू के त्यही 10 लाखलाई लिने अनि लोन लिने, त्यहाँबाट फेरि जाँड रक्सी खाने, जुवा तास खेल्न थाल्यो भने त अनि ऊ राज्य पनि बिग्रियो, उहाँ पनि बिग्रनु भयो नि। त्यसलाई सकारात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट प्रोडक्टिभ क्षेत्रमा काम गर्नुहोस्। त्यही भएर अहिले के हुन्छ लाग्छ, उत्पादनको क्षेत्रमा तपाईँहरू संलग्न बन्नुपर्छ। हरेक युवाहरू आफूले प्राप्त गर्ने चाहिँ ज्ञान प्राप्त गरिसकेपछि, शिक्षा प्राप्त गरिसकेपछि त्यो ज्ञान र शिक्षालाई उत्पादनसँग जोड्नुहोस्।
उत्पादनसँग जोड्नु भनेको के भने तपाईँलाई पनि सन्तुष्टि प्राप्त हुन्छ नि। तपाईँले प्राप्त गरेको ज्ञानलाई उत्पादनमा जोड्न सक्नुभएन भने न तपाईँको ज्ञान प्राप्त भयो न तपाईँलाई सन्तुष्टि प्राप्त हुन्छ। त्यही भएर तपाईँको ज्ञानलाई उत्पादनसँग जोड्नुहोस्, तपाईँ उत्पादनशील कर्म तपाईँ संलग्न गर्नुहोस्, त्यसले गर्दा सफल बन्न सकिन्छ भन्ने मेरो सुझाव हो।
हजुर, अब यो राज्यले चाहिँ हरेक नागरिकलाई खुसी र समृद्ध, अहिले जुन अभियान पनि ल्याएको छ सरकारले, सुखी र समृद्ध नेपाल भन्ने र सुखी नेपाली र समृद्ध नेपाल भन्ने, र यो स्लोगानलाई व्यवहारमा उतार्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब मैले मेरो बुझाइमा कति बुझ्न मैले सकेको छु, मैले त्यसलाई सबै मेरो बुझाइ सबै हो नभनौँ। यति बेला मैले बुझेको के भने जसरी एउटा परिवारमा अभिभावक र सन्तान बिचको सम्बन्ध सुमधुर बन्यो भने त्यो परिवारमा एउटा असल संस्कारको विकास हुन्छ। अहिले यो मुलुकमा मेरो अनुभवले भेटाएको कुरा म गलत हुन सक्छु, राज्य र नागरिक बिचको दूरी निकै फराकिलो बन्दै गएको छ। जसरी धनी र गरिब बिचको दूरी फराकिलो बन्दै गएको छ भनिन्छ, त्यसै गरिकन राज्य र नागरिक, राज्य पनि नागरिकप्रति उत्तरदायी बन्न सकिरहेको अवस्था छैन अनि नागरिक पनि राज्यप्रति उत्तरदायी बन्न चाहिरहेको स्थिति चाहिँ छैन। त्यसले गर्दा जबसम्म राज्य र नागरिक बिचको दूरी घट्दैन, राज्यले नागरिकलाई प्रति अपनत्व स्वीकार गर्ने र नागरिकले राज्यलाई सरकारलाई अपनत्व स्वीकार गर्ने, यो कुराको बारेमा जब हुन सक्दैन तबसम्म यो विकास र समृद्धि सम्भव छ जस्तो मलाई लाग्दैन। किनभने राज्यप्रति जनता उदासीन छ र विश्वासै छैन। अहिले सबैभन्दा ठुलो कुरो के भने जुन विश्वासको खाडल हो, विश्वासको सङ्कट हो, त्यो सङ्कटलाई, त्यो खाडललाई न्यून गर्ने प्रयासमा राज्य लाग्नुपर्छ। ती जब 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 राज्य र नागरिक बिचको सम्बन्ध नजिक हुन्छ र त्यो विश्वासको सङ्कट पुरिँदै जान्छ नि, त्यो अटोमेटिकली विकास र समृद्धि हुँदै जान्छ। अघि भने जे गर्छौँ जवाफदेहीपूर्ण ढङ्गबाट गरौँ, उत्तरदायी बन्नुपर्छ। जब हामी उत्तरदायी बन्दैनौँ नि समस्या बन्छ। त्यही भएर अहिले राज्य पनि जनताप्रति उत्तरदायी बन्नुपर्छ, विकास र समृद्धि मात्रै होइन, उत्तरदायी बन्यो भने अटोमेटिकली विकास सम्भव छ, समृद्धि सम्भव छ। त्यही भएर झाडा टार्न होइन, त्यो राज्य पनि जवाफदेही बन्नुपर्छ भन्ने कुरा हो। र अहिले के भने मुलुक सङ्घीयतामा गएको छ, यति बेला सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा राज्य छ। राज्यका दोहोरो दायित्व छन्, विकास समृद्धि एकातिर छ, एकातिर नयाँ खालको शासन व्यवस्था भएको हुँदाखेरिमा जनताहरू हामी पुरातनबाट हिँडेको बाटो एउटा चाहिँ छ, नयाँ राज्य नयाँ प्रणालीमा हिँडिरहेको छ। अहिले पनि हामी झट्टै काम पऱ्यो भने सिधै काठमाडौँ आउनु खोज्छौँ, तर अहिले सिङ्गो स्थानीय तहमा थुप्रै अधिकार गएको छ। त्यो कुराको बारेमा स्थानीय तहका मान्छे पनि कन्भिन्स हुन सकिरहेको स्थिति छैन, जनता पनि सकेको स्थिति छैन। त्यसले गर्दाखेरिमा यी सबै कुरालाई मिलाएर लानुपर्ने स्थिति भएको छ। विकास र समृद्धि भनेको गाह्रो चाहिँ छैन। र प्रत्येक मान्छे अहिले के दिएको छ नि भ्रष्टाचार, अनियमितता, समयको परिपालन नगर्ने, अनि पछि चाहिँ अनि वैयक्तिक ढङ्गले सम्पत्ति आर्जन गर्ने जुन प्रवृत्ति छन्, यी प्रवृत्तिले गर्दाखेरि जनताको बिचमा राज्यप्रति अलिकति उदासीन भएका हुन् भन्ने कुरो छ। राज्यले जनताले विश्वास गर्न पाउनुपर्छ र सरकारलाई जनताले विश्वास गर्न पाउनुपर्छ। त्यो वातावरण निर्माणमा राज्य लाग्नुपर्छ। राज्य भनेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अन्य संवैधानिक निकायहरू सबै राज्यभित्र पर्ने कुराहरू चाहिँ हुन्।
हजुर, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यहाँसँग धेरै अझै कुराकानी गर्ने मन हुँदाहुँदै पनि अब हामी कार्यक्रमलाई टुङ्ग्याउनुपर्छ र अन्त्यमा हामीलाई हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिला कुरा त हामी यो अहिले सुरुवाती क्रम चाहिँ छौँ, यस्ता संवादहरू हामी फेरि पनि गर्न जान सक्छौँ आवश्यकता रह्यो भने परिस्थिति अनुसार। र आम पब्लिक जनतालाई म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँको आफ्नो जीवन, अघि मैले भन्छु, जीवनमा सबैभन्दा बढी अपेक्षा र योगदान तपाईँले आफूलाई गर्नुहोस् पहिला, त्यसपछि मात्रै तपाईँ अरूलाई गर्न सक्नुहुन्छ। त्यसमा सेल्फ डिसिप्लिन, मेरो एउटा भनाइ छ, डिसिप्लिन भनेको के भने जुन काम जसले जहाँ जहिले जति बेला जसरी गर्नुपर्छ, हेर्नुहोस् है, जुन काम जसले जहाँ जति बेला जसरी गर्नुपर्छ त्यो काम त्यसले त्यहाँ त्यति बेला त्यसरी नै गर्नु अनुशासित हो। तर अहिले प्रत्येक नागरिक अनुशासित हुनु जरुरी छ, प्रत्येक मान्छे अनुशासित हुनु जरुरी छ। अँध्यारो रातको बन्द कोठाभित्र एक्लै हुँदा पनि अनुशासनलाई मान्छेले पालना गर्नुपर्छ। तर हरेक मान्छे अनुशासित भएर कर्मप्रति एउटा विश्वास गरेर आफ्नो कर्म गर्नुभयो भने सबै मान्छे सफल हुन्छ, असफल हुने केही पनि छैन। हरेक मान्छेसँग क्षमता छ, हरेक मान्छेसँग सम्भावना छ, हरेक मान्छेसँग हैसियत छ। त्यो भएर आफ्नो सम्भावना, क्षमता र हैसियतलाई ठिक ढङ्गले प्रयोग गरौँ ताकि के त दुरुपयोग नगरौँ, भएका चिजलाई दुरुपयोग नगरौँ। हामी के छ भने कहिले कहिले के भने हामी आफूसँग भएका कुरालाई व्यवस्था गर्ने, दुरुपयोग गर्ने, त्यसलाई महत्त्व नदिने, जे छैन त्यो नभएको कुरालाई महत्त्व दिने, त्यो हुन सके त म पनि केही हुन्थेँ नि भनेर त्यो कल्पना गरेर मान्छे हिँड्दाखेरिमा न आफ्नो प्रयोग भयो न त्यो कुरो प्राप्त हुन सक्यो। त्यसले गर्दा मान्छेमा के हुन सक्छ भने असफलताको सम्भावना बढी हुन सक्छ। तर भएका कुरालाई ठिक ढङ्गले प्रयोग गरौँ, नभएको कुरा प्राप्त गर्नलाई प्रयास गरौँ। भएका कुराको आधारमा भएका कुरालाई प्रयोग गर्दै, भएका साधन स्रोतलाई प्रयोग गर्दै अनि अरू कुरो प्राप्त गर्ने कुराको बारेमा अगाडि बढौँ, त्यहीबाट नै मान्छेको सफलता हुन्छ। राज्यले पनि त्यो कुरा गर्नुपर्छ, नागरिकले पनि त्यो कुरा गर्नुपर्छ। त्यसो गर्यो भने विकास र समृद्धि पनि सफल छ, हरेक नागरिकलाई पनि सफल र समुज्जल जीवनको बारेमा खुसी जीवनको लागि सम्भावना छ भन्ने मेरो बुझाइ हो।
हजुर, सरको निकै व्यस्त अनि महत्त्वपूर्ण समय नेपाल डेलीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो पनि तपाईँलाई पनि छ र ठिकै छ। मैले अझ तपाईँलाई लाग्छ तपाईँलाई निकै ठाउँमा हिँडाउँदै हिँडाउँदै अहिले भेट भएका छौँ, तपाईँलाई पनि मैले दुःख दिएको छु, तपाईँसँग एउटा संवाद गर्ने सहकार्य गर्ने कुरा गरेको छु। फेरि पनि मलाई के लाग्छ भने तपाईँले काठमाडौँ उपत्यकामा बसेर जुन ढङ्गले यो भूमिका मार्फत आफूलाई स्थापित गर्ने र एक केही व्यक्तिहरूलाई जनताको बिचमा ल्याउने र सँगैसँगै आफूलाई पनि स्थापित गर्ने जुन जमर्को गर्नुभएको छ त्यसलाई तपाईँलाई पनि व्यक्तिगत जीवनमा सफलता मिल्न सकोस् र तपाईँबाट बढीभन्दा बढी मान्छेले अपेक्षा गरौँ, ती अपेक्षा पुरा गर्नमा तपाईँको यो आजको संवाद चाहिँ सफल होस् र भविष्यमा पनि धेरै मान्छेको अपेक्षा गर्न पुरा गर्नको लागि तपाईँले सफलता प्राप्त गर्नुहोस्। मेरो शुभकामना सहित यो कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई तपाईँले इनबक्समा सँगसँगै कमेन्ट पनि गर्न नभुल्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम राम्रो लाग्यो सबैजनालाई हेर्न भनिदिनुहोला, नराम्रो लाग्यो हामीलाई सुधार गर्ने पक्ष लेखेर पठाउनुहोला। क्यामेरा पर्सन राम श्रेष्ठलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सँगसँगै तपाईँ हेरेर साथ दिनुहुने तपाईँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रकाश बस्याल पनि बिदा हुन्छु। नमस्कार।